नगए पनि हुने ठाउँहरूमा गइयो भने जानै पर्ने ठाउँहरू छुट्छन्। नबोले पनि हुने कुराहरू बोलिएर बस्यो भने बोल्नै पर्ने कुराहरू छुट्न सक्छन्। नखाए पनि हुने कुराहरू खाएर बस्यो भने यो जीवनमा खानै पर्ने महत्त्वपूर्ण कुराहरू छुट्छन्। किनकि life is too short, but we have to do many more things in life. गधा र बाघको एउटा सुन्दर प्रेरणादायी प्रसङ्ग छ। गधाले बाघलाई भन्यो, घाँस निलो हुन्छ। बाघले जवाफ दियो, होइन, घाँस त हरियो हुन्छ। दुवै बीच वाद विवाद सर्कियो र उनीहरूले वनका राजा सिंह कहाँ गएर न्याय माग्ने निर्णय गरे। सिंह बसिरहेको वनको खुला स्थानमा पुग्न अघि नै गधाले कराउँदै भन्यो, महाराज, के यो साँचो हो कि घाँस निलो हुन्छ? सिंहले जवाफ दिए, हो, घाँस निलो हुन्छ। गधाले उत्साहित हुँदै भन्यो, बाघले मेरो कुरा मान्दैन, मलाई झुक्क्याउँछ र रिस उठाउँछ, कृपया उसलाई सजाय दिनुहोस् महाराज। सिंहले घोषणा गरे, बाघलाई 5 वर्षको मौन रहने सजाय दियो। गधा खुसीले उफ्रिँदै गयो र फेरि फेरि भन्दै गयो, घाँस निलो हुन्छ, घाँस निलो हुन्छ। बाघले सजाय स्वीकार गर्यो, तर उसले सिंहलाई सोध्यो, महाराज, आखिर घाँस त हरियो हुन्छ होइन र? तैपनि तपाईँले मलाई किन सजाय दिनुभयो? सिंहले भने, साँच्चै नै घाँस हरियो नै हुन्छ बाघ। बाघले फेरि सोध्यो, अनि मलाई किन सजाय त? सिंहले भन्यो, यो घाँस निलो हो कि हरियो भन्ने प्रश्नको कारण होइन तिम्रो सजाय। सजाय यो कारणले हो, तिमी जस्तो बहादुर र बुद्धिमान प्राणीले गधा जस्तो मूर्खसँग वाद विवाद गरेर आफ्नो समय बर्बाद गरेको कारण हो, र त्यसमा पनि त्यस्तो कुरा लिएर मलाई झन्झट दिएर मेरो समय बर्बाद गरेको कारण तिमीलाई मौन बस्ने सजाय दिएको हो। हरेक वाद विवादमा संलग्न हुन आवश्यक छैन सज्जनवृन्द। मूर्खसँग वाद विवाद गर्नुले शान्ति चोर्छ हाम्रो। बुद्धिमत्ता भनेको कहिले मौन बस्नु सबैभन्दा शक्तिशाली जवाफ हो भन्ने हामी सबैलाई थाहा हुनुपर्छ। जब अज्ञान कराउँछ तब बुद्धि मौन बस्छ। हाम्रो शान्ति र सन्तुलन सबैभन्दा मूल्यवान हुन्छ।